आफ्नो अमूल्य समय दिई उपस्थित हुनुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरूमा मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक नमस्कार, स्वागत। आज हामी विद्यालयको 22औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाउँदैछौँ। यस ऐतिहासिक अत्यन्त गर्विलो क्षणमा उपस्थित हुनुभएको भएका सम्पूर्णप्रति हार्दिक स्वागत, शुभ बिहानी। विद्यालयको 22औं वर्षको यात्रा केवल समयको सङ्ख्या मात्र होइन, यो त सङ्घर्ष, समर्पण, विश्वास, मेहनत र सफलताको अभिभावकज्यूहरूको माया र स्नेहको यात्रा हो। आजको यो कार्यक्रममा यहाँहरूको उल्लेखनीय उपस्थिति नै विद्यालयले गरेको थप उपलब्धिको सङ्केत हो भन्ने मैले बुझेकी छु र यहाँहरूको उपस्थितिले हाम्रो विद्यालय परिवारलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। आज यस विद्यालयले 21औं वसन्त पार गरी 22औं वसन्तमा वार्षिक उत्सव मनाउँदैछ। स्थापनाकाल 2061मा जम्मा 147 जना विद्यार्थीबाट सुरु भएको र 15 जना शिक्षक शिक्षिकाज्यूहरूबाट सुरु भएको यस विद्यालय आज 22औं वसन्तमा टेकिरहँदा 1235 जना विद्यार्थी र 72 जना शिक्षक कर्मचारीहरूको यो सरस्वती माताको प्राङ्गणमा पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। समयको माग अनुसार विद्यालयले आगामी दिनमा क्रमशः पूर्ण प्रविधि मैत्री शैक्षिक वातावरण बनाउँदै लैजाने कुरामा पनि जोड दिँदै आइरहेका छौँ। यस विद्यालयले शिक्षालाई परीक्षा पास गर्ने माध्यम मात्र नभई हाम्रा विद्यार्थीहरूलाई अनुशासित, सिपयुक्त, नैतिकवान, आत्मविश्वासी र जिम्मेवारी नागरिक तयार गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। यो कुरालाई विशेष जोड दिँदै आइरहेका छौँ। हाम्रा शिक्षक शिक्षिकाज्यूहरूले किताबसँगै आचरण, ज्ञानसँगै मानवता सिकाउनुहुन्छ र गुणस्तरीय शिक्षा प्रदान गर्नु नै उहाँहरूको दृढ सङ्कल्प पनि रहेको छ। आदरणीय अभिभावकजीहरू, आज हाम्रा बालबालिकाले प्रस्तुत गर्दै गर्नुभएका नृत्य, गायन, कविता वाचन, नाटक र विविध सांस्कृतिक कार्यक्रमहरू केवल मनोरञ्जनका लागि मात्र नभई हाम्रा नानी बाबुहरूको आत्मविश्वास, मेहनत, सृजनशीलता, साहस र नेतृत्व क्षमताको पनि प्रतिबिम्ब हो। यस किसिमको प्रतिभा विद्यार्थीहरूमा रहेको र प्रतिभा प्रस्फुटन गराउने कार्यमा विद्यालयले सधैँ अग्रसर रहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। विद्यालयले त्रिपक्षीय सम्बन्ध अझ बलियो बनाउनेतर्फ निरन्तर यहाँहरूको साथ, सल्लाह, हौसला, सुझावलाई लिएर अघि बढिरहेको छ र अतिरिक्त क्रियाकलापमा पनि यस विद्यालय अग्रस्थानमा नै रहिआएको छ। पढाइको क्षेत्रमा जिल्लामा नै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा परिचित छ। हाम्रा शिक्षक शिक्षिकाज्यूहरूको निरन्तर प्रयास र यहाँहरूको साथले यो सम्भव भएको हुँदा यहाँहरूको साथ आगामी दिनमा पनि रहिरहनेछ भन्ने कुरामा विश्वस्त छौँ। 2082 सालमा विद्यालयले दिँदै आइरहेका सेवा सुविधाहरू र यस विद्यालय अर्थात् 2082कै उपलब्धिहरूबारे म यहाँहरूमा जानकारी गराउन चाहन्छु। विद्यालयले उपलब्ध गराउँदै आएका सेवा सुविधाहरू यस प्रकार रहेका छन्। शैक्षिक स्तर थप प्रभावकारी बनाउन शिक्षक शिक्षिकाज्यूहरूलाई समय समयमा तालिमको व्यवस्था गराउँदै आइरहेको, कक्षा 8को आधारभूत तहको वार्षिक परीक्षामा धनगढी उपमहानगरपालिकाभित्र सर्वोत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिँदै आइरहेको र आगामी दिनमा पनि दिइरहने बाचा गर्दछौँ। यसै गरी 2082बाट छुट्टै भवनमा कक्षा नर्सरीदेखि कक्षा 1सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई एसीयुक्त सुविधा सम्पन्न कक्षा कोठामा अध्यापन गराउँदै आइरहेको, यस वर्ष एसीमा 4 जिपिए ल्याउने छात्र छात्राहरूलाई ल्यापटप प्रदान गरिने निर्णय पनि गरिएको छ। हरेक विधाका प्रशिक्षकज्यूहरूबाट समय समयमा विद्यार्थीहरूलाई तालिम गराउँदै आइरहेको, गरिब, जिम्मेदार, दलित विद्यार्थीहरूमध्ये कुल 10% भन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेको, राष्ट्रिय स्तरको खेलमा सहभागी विद्यार्थी खेलाडीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गर्दै आइरहेको, प्रदेश र जिल्ला स्तरको कुनै पनि खेलमा पदक प्राप्त गर्ने खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई 25% छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। एसीमा 3.6 जिपिए भन्दा बढी ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सर्वोत्कृष्ट जिपिए ल्याउने छात्र छात्राहरूलाई क्रमशः 10,000 र 5,000का दरले प्रत्येक वर्ष सम्मान गर्दै आइरहेको। आज पनि हामीले यो विधामा 2081 सालको ब्याचमा 17 जना विद्यार्थीहरूलाई आज हामी सम्मान गर्दैछौँ। उहाँहरूले 3.6 देखि 4 जिपिएसम्म ल्याउनु भएको छ। एसीमा र कक्षा 8को आधारभूत तहमा विद्यार्थी उत्तीर्ण भएको वर्ष 100% विद्यार्थी उत्तीर्ण भएको वर्ष सम्पूर्ण विषयका शिक्षक शिक्षिकाज्यूहरूलाई थप हौसला बढाउनको निमित्त नगद सहित प्रशंसा पत्र प्रदान गरिने पनि निर्णय गरिएको छ। विद्यालयको चार दिवारभित्र मात्रै विद्यार्थीहरूको पर्याप्त शिक्षा ग्रहण गर्न सक्दैनन् भन्ने कुरालाई मध्यनजर गर्दै हामीले स्थानीय स्तरमा रहेका विभिन्न ठाउँमा भ्रमण गराउँदै आइरहेको र कक्षा 10को हकमा शैक्षिक भ्रमणको निमित्त विद्यालयको तर्फबाट रु 50,000का दरले प्रदान गर्दै आइरहेको। विद्यालयका कक्षा कोठाहरू सीसीटीभी, कम्प्युटर ल्याब र सुविधा सम्पन्न स्मार्ट बोर्ड सहितको दुईवटा प्रोग्राम हलको व्यवस्था भएको। विद्यालयले तेक्वान्दो र क्रिकेट खेलको प्रशिक्षण गर्नका लागि प्रशिक्षक गुरुहरूद्वारा प्रशिक्षण गराउँदै आइरहेको। आर्ट, डान्स, वक्तृत्व कला, पुस्तक समीक्षा, कविता वाचन, क्विज, गायन आदि गराउँदै आएको र धार्मिक सांस्कृतिक परम्पराहरू थ्री स्टार चन्द्रिका आवासीय विद्यालयले एकदमै धुमधामका साथ मनाउँदै आइरहेको र त्यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउँदै आएको। यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले आमा बुवाले दिनुभएको संस्कार र विद्यालयले दिएको शिक्षाले गर्दा नै यो प्रत्येक कक्षा कोठामा एउटा एउटा डोनेसन बक्सको व्यवस्था गरिएको र उक्त डोनेसन उठेको रकम विभिन्न ठाउँमा सहयोग गर्दै आइरहेको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हाम्रो धनगढी सफा धनगढी भन्ने नारालाई आत्मसात गर्दै विद्यालय वरपर सरसफाइ कार्यक्रम हामीले निरन्तर गरिरहेको। यस विद्यालयले बालबालिकाहरूको पढाइका साथसाथै समय समयमा आँखा अस्पतालको सहयोगमा आँखा जाँच, डेन्टल क्लिनिकको सहयोगमा बच्चा बाल विद्यार्थी भाइ बहिनीहरूको दन्त परीक्षण गराउँदै आइरहेको र यस कार्यमा सहयोग गर्नुहुने, दन्त परीक्षण कार्यमा सहयोग गर्नुहुने श्रीनगर डेन्टल क्लिनिकलाई पनि हार्दिक धन्यवाद दिन्छु। हाम्रा नानी बाबुहरूलाई उज्यालोतर्फ लैजानको निमित्त कठोर मिहिनेत गर्नुहुने सर म्यामहरूलाई उहाँहरूको समय अवधिलाई मध्यनजर गरी सम्मान गरिँदै आएको र आधारभूत तह कक्षा 8 र माध्यमिक शिक्षा परीक्षा कक्षा 10मा आफ्ना विषयमा उत्कृष्ट नतिजा ल्याउन सफल विषय शिक्षकज्यूहरूलाई 5 दिनको लागि काठमाडौँका प्रतिष्ठित विद्यालयहरूमा भ्रमण गराउँदै आइरहेको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहे। प्रत्येक वर्ष पूर्व विद्यार्थीहरूलाई सम्मान गर्दै आइरहेको। शैक्षिक सत्र 2082मा विद्यार्थीहरूले विभिन्न सङ्घ संस्थाबाट प्राप्त अतिरिक्त क्रियाकलापको नतिजा यहाँहरूमा भन्न चाहे। शिक्षा क्षेत्रमा अब्बल यस विद्यालयले शैक्षिक सत्र 2080मा कक्षा 8को परीक्षामा धनगढी उपमहानगरपालिका प्रथम भई नगद रु 25 सहित सम्मान गरेको लगत्तै 2081को एसईमा 100% नतिजा ल्याई कैलाली जिल्लामा नै प्रथम भएको यस ऐतिहासिक उपलब्धिमा धनगढी उपमहानगरपालिकाले एक विशेष कार्यक्रमको आयोजना गरी उत्कृष्ट विद्यालय भनी सम्मान गरिएको। धनगढी उपमहानगरपालिका र युएनडिपीको आयोजनामा आयोजित चित्रकला प्रतियोगितामा कडा प्रतिस्पर्धा गर्दै यस विद्यालयकी छात्रा सीताञ्जली चौधरीले प्रथम स्थान हासिल गर्दै पुरस्कारसहित सम्मानित भएकी। सुदूरपश्चिम महोत्सव 2082मा 24 विद्यालयसँग प्रतिस्पर्धा गर्दै प्रथम स्थान हासिल गर्न सफल यस विद्यालयका कक्षा 7 र 6 र 7का विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूले रु 20,000 सहित सम्मान पत्र प्राप्त गर्नुभएको। धनगढी उपमहानगरपालिका राष्ट्रपति रनिङ सिलमा 3 जना मात्र विद्यार्थी सहभागी भई 3 जनाले नै पदक प्राप्त गरेका, दुई गोल्ड र एउटा सिल्भर मेडल प्राप्त गरेका। धनगढीको मनेरामा आयोजित सिओ उसु क्वान मिनी राष्ट्रिय उसु प्रतियोगितामा नृत्यतर्फ द्वितीय र वक्तृत्व कलातर्फ तृतीय स्थान हासिल गरी नगद सहित प्रमाणपत्र ग्रहण गरेको। एक्सिस विद्या आश्रमद्वारा शहीद दिवसको अवसरमा आयोजित एक्सिस साहित्य महोत्सवमा पुस्तक समीक्षातर्फ कक्षा 8 का विद्यार्थी गोविन्द उपाध्याय प्रथम, लघुकथा वाचनतर्फ समिन्द्रा साउद कक्षा 7 की विद्यार्थी प्रथम स्थान हासिल र कविता वाचन मावितर्फ समीक्षा खत्री तृतीय भई नगद सहित प्रमाणपत्र प्राप्त गरेको। आदरणीय अभिभावकज्यूहरू, 22 वर्ष अघि रोपिएको यो सानो बिरुवा आज विशाल वृक्ष बनेको छ। यस विद्यालयले धेरै विद्यार्थीहरूलाई शिक्षा, चरित्र र आत्मविश्वासको आधार दिएको छ। हामी गर्व गर्छौँ कि हाम्रा पूर्व विद्यार्थीहरू विभिन्न क्षेत्रमा अब्बल भई समाज र राष्ट्रको सेवामा लागिरहेका छन्। यो सफलताको श्रेय यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र हाम्रा समर्पित शिक्षक शिक्षिकाज्यूहरूको मेहनत हो भन्ने हामीले बुझेका छौँ। आजको यो कार्यक्रमको गरिमा बढाउन पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूप्रति हृदयदेखि नै आभारी छौँ र यहाँहरूको निरन्तर साथ, सल्लाह सुझावको अपेक्षा गर्दै हाम्रो विद्यालयको नारा "Quality education is our motto" भन्ने कुरालाई कति पनि डगमगाउन दिने छैनौँ भन्दै उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद। जय थ्री स्टार।